मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन गत सोमबार ब्राजिल पुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन नेपाल फर्किसकेका छन्। मेट्रोपोलिसको बैठकमा सहभागी भएर मेयर बालेन काठमाडौँ फर्किसकिए पनि मेयर बालेनले मेट्रोपोलिस निर्देशक समितिको बैठकमा बोलेको विषयले भने यति बेला विश्वभर नै चर्चा पाइरहेको छ। मेयर बालेनले अन्तर्राष्ट्रिय मञ्चमा दिएको अभिव्यक्तिले अहिले निकै चर्चा पाइरहेको छ। विश्वका ठूला महानगरहरूका बीचमा विश्वव्यापी सहयोग, संवाद, ज्ञान र समाधान आदान प्रदान गर्ने सामूहिक आवाज उठान गर्ने अन्तर्राष्ट्रिय संस्था मेट्रोपोलिसका सदस्य समेत रहेका मेयर बालेनको अभिव्यक्तिको स्वदेशमा मात्र नभई विदेशमा समेत यति बेला खुलेर तारिफ गरिरहेका छन्। विश्व चर्चित अन्तर्राष्ट्रिय संचार माध्यमहरूले मेयर बालेनले मेट्रोपोलिसको बैठकमा आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसलाई प्यानलिस्टका रूपमा सम्बोधन गर्दै धारणा प्रस्तुत गरेको विषयलाई प्राथमिकताका साथ समाचार प्रकाशन र प्रसारण गरेका छन्। दक्षिणी छिमेकी भारतदेखि सात समुद्र पारीको देश अमेरिका, युरोप लगायतका विश्वभरका मिडियाले बालेनले मेट्रोपोलिसमा गरेको सम्बोधनलाई महानगर विकास र सुधारका महत्वपूर्ण विषय भन्दै समाचार सम्प्रेषण गरेका छन्। ब्राजिलको साओ पाउलोमा नेपाल सहित दक्षिण एसियाकै अवस्था बारेमा फोरममा आवाज उठाएका मेयर बालेन नै एक्ला नेपालका पहिलो महानगरपालिकाका मेयर समेत हुन्। पटक पटक मेयर बालेन्द्र शाह बालेनले देशमा मात्र नभएर विदेशमा समेत चर्चा बटुल्दै आएका छन्। न्यू रोडको न्यूमा राजनीतिक दलबाट घेराबन्दीमा परेपछि नगरसभा रोकेर ब्राजिल पुगेका मेयर बालेनले विश्व जगतको ध्यान खिचेका हुन्। बालेनको अभिव्यक्ति र चर्चाको विषयमा भारतीय संचार माध्यमले समेत कन्जुसाई नगरिकन मुक्त कण्ठले प्रशंसा गरेका छन्। मूलत बालेनले ब्राजिल पुगेर नेपालको विषयमा के बोले भन्ने विषयलाई संचार माध्यमले प्राथमिकताका साथ स्थान दिएका हुन्। स्वतन्त्रबाट उदाएका मेयर बालेन चौतर्फी यतिबेला दलहरूको घेराबन्दीमा परेको छ। त्यसको पछिल्लो ज्वलन्त उदाहरण नेकपा एमाले रहेको छ। प्रमुख सत्ता घटक दल नेकपा एमालेका अध्यक्षसँग नै मेयर बालेनको यति बेला चर्काचर्की र वार परिरहेको छ। मेयर बालेनमा केही गर्ने हुटुटी रहेको विषयमा अन्तर्राष्ट्रिय जगतले समेत उजागर गर्दै यस विषयमा समाचार सम्प्रेषण गरेको छ। पुरातान्त्रिक महत्व र संरचनालाई रचनात्मक हिसाबले अगाडि बढाउने मेयर बालेनको योजनामा मेट्रोपोलिस फोरमको समर्थन रहेको छ। बालेन 5 दिने भ्रमण सकेर शनिबार नै स्वदेश फर्किसकेका छन्। मेयर बालेन शाह असार 2 गते ब्राजिलको साओ पाउलोमा मेट्रोपोलिसको बैठकमा सहभागी हुन पुगेका थिए। मेयर बालेन शाह 5 दिनको भ्रमणमा 36 घण्टा यात्रामै बिताएका बालेनले मेट्रोपोलिस निर्देशक समितिको मुख्य कार्यालय मेट्रोपोलिस नीति बहसमा सहभागी भएका थिए। असार 5 र 6 गते कार्यक्रममा सहभागी भएका मेयर बालेनले शहरी आवासका आयाम, अभाव र प्रभाव तथा जलवायु जोखिम घटाउन विश्वव्यापी साझा कार्यक्रम, पर्याप्त पूर्वाधार, कम कार्बन फुटप्रिन्ट जस्ता विषयमा केन्द्रित रहेर नीति बहस कार्यक्रममा सहभागी भएका थिए। शहरी आवास र भवनहरूको विषयमा छलफल हुँदा भने मेयर बालेन शाहले मेयरल राउन्ड टेबल शीर्षकमा आवास तथा भूमि र महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसलाई प्यानलिस्टका रूपमा सम्बोधन गरेका थिए। काठमाडौँ देशको राजधानीको रूपमा रहेका कारण पनि अन्य विभिन्न स्थानबाट बसाइसराई गरेर आउनेको संख्या उल्लेख्य भएको भन्दै बसाइसराईको मूल कारण खोजेर त्यसलाई समाधान गर्नु नै आफूहरूको उद्देश्य रहेको धारणा मेयर बालेन शाहले मेट्रोपोलिस समितिको बैठकमा आफ्नो धारणा राखेका थिए। काठमाडौँमा धेरै मानिस भूमि र घरबार विहीन नभएको धारणा राखेका मेयर बालेन शाहले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूका लागि खानाको व्यवस्था गरिरहेको समेत बहसमा मेट्रोपोलिस समितिको बैठकमा मेयर बालेन शाहले बताएका थिए। मेयर बालेनले 2050 सम्ममा विश्वभर 80% सम्म जनसंख्या गाउँ छाडेर शहरमा बस्ने प्रक्षेपण सहितको धारणा व्यक्त गरेपछि यो विषयले थप चर्चा पाएको हो। यसअघि पनि मेयर बालेन शाह अन्तर्राष्ट्रिय संचार माध्यममा छाउँदै आएका थिए। छिमेकी मुलुक भारतका पत्र पत्रिकादेखि लिएर न्यूयोर्क टाइम्स, अमेरिकाको न्यूयोर्क टाइम्स लगायतका विभिन्न अन्तर्राष्ट्रिय संचार माध्यमले मेयर बालेन शाहलाई प्राथमिकतामा राख्ने गरेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वार दिएदेखि नै चर्चामा आएका मेयर बालेन शाह मेयरमा निर्वाचित भएर कार्यकाल सम्हालेको केही समयमा नै काठमाडौँको फुटपाथ र अवैध संरचनामा डोजर चलाएर थप व्यापक रूपमा चर्चामा आएका मेयर बालेन शाह अहिले नीतिगत र दूरगामी कामको प्रभावले थप शक्तिशाली र चर्चित बन्दै गएका छन्। नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा समेत मेयर बालेन शाहको चर्चा चुलिदो अवस्थामा रहेको छ। त्यसको पछिल्लो उदाहरण ब्राजिलमा सहभागी भएर मेयर बालेनले राखेको विषयलाई अन्तर्राष्ट्रिय संचार माध्यमले प्राथमिकताका साथ समाचार सम्प्रेषण गरेको विषयबाट समेत।
पुष्टि हुने विज्ञहरूको भनाइ छ। विज्ञहरूले समेत मेयर बालेन शाहले दलहरूको चौतर्फी घेराबन्दीका बावजुद पनि केही दूरगामी कामहरू गर्ने प्रयास र गर्ने काममा नीतिगत सुधार गरेर अगाडि बढ्न खोजेको र त्यसमा राजनीतिक दलहरूले नै केही नीतिगत र केही कारण देखाउँदै त्यो काम रोक्ने प्रयास भइरहेको बताएका छन्। तर मेयर बालेन शाहले आफ्ना कामलाई अडिग रूपमा कानून सम्मत रूपमा अगाडि बढ्ने योजनाका साथ सधैँ प्रस्तुत हुने बताउँदै आएका छन्। स्वतन्त्रबाट काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएदेखि नै मेयर बालेन शाहले विभिन्न कामहरू गर्दै जनतामा समेत एउटा उत्साह पैदा गरिदिएको छ। नेपालमा पुराना दलहरूबाट केही आशा गर्न सक्ने स्थिति नरहेको भन्दै निराशामा परिणत भएको आम जनता समेत महानगरपालिकाका मेयर बालेन शाह काठमाडौँको मात्र नभएर सिंगो देशभरिकै एउटा आइडल नेताको रूपमा परिचित हुन थालेका छन्। यसमा विज्ञहरूले समेत मेयर बालेन शाहको कम बोल्ने र काम गर्ने शैलीकै कारण पनि मेयर बालेन शाहलाई मन पराउनेहरू बढ्दै गएको बताउन थालेका छन्। बालेनको अभिव्यक्ति र चर्चाको विषयमा भारतीय संचार माध्यमले समेत प्रशंसा गरेका छन्। मूलत बालेनले ब्राजिल पुगेर नेपालको विषयमा के बोले भन्ने विषयलाई संचार माध्यमले प्राथमिकताका साथ स्थान दिएका हुन्। मेयर बालेनमा केही गर्ने हुटुटी रहेको विषयमा अन्तर्राष्ट्रिय जगतले समेत उजागर गर्दै यस विषयमा समाचार सम्प्रेषण गरेको छ। पुरातान्त्रिक महत्व र संरचनालाई रचनात्मक हिसाबले अगाडि बढाउने मेयर बालेनको योजनामा मेट्रोपोलिस फोरमको समर्थन रहेको छ। बालेन 5 दिने भ्रमण सकेर शनिबार नै स्वदेश फर्किसकेका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।